नमस्ते, कार्यक्रम जवाबदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाबदेहितामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग जवाबदेहिताका विषयमा छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा गैर सरकारी संस्था जसले सरकारी निकायहरूको सहयोगी संस्थाको रूपमा, सहयोगी निकायको रूपमा लामो समयदेखि विभिन्न खालका अभियानहरू, कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो गैर सरकारी संस्थाहरूलाई सङ्गठित गर्ने, गैर सरकारी संस्थाहरूको हकहितमा क्रियाशील रहने गैर सरकारी संस्थाहरूको छाता सङ्गठन गैर सरकारी संस्था महासङ्घ बाँकेका कार्यवाहक अध्यक्ष सपना भट्टराईलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग गैर संस्था क्षेत्रले निर्वाह गरिरहेको भूमिकाका बारेमा आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ चाहिँ कसरी गैर सरकारी संस्थामा लाग्नुभयो, कसरी प्रवेश गर्नुभयो?
मेरो गैर सरकारी संस्थामा म विगत 16 वर्ष पहिले नै प्रवेश गरेको हुँ। सामान्यतः म खास गरी एउटा सानो व्यापार गरेर बसिरहेको थिएँ। त्यसै बखत व्यापार गर्दाखेरि पनि मलाई कसैलाई सेवा गर्नुपर्छ, आफ्नो तर्फबाट जसरी हुन्छ सेवा गर्न पाएदेखि हुन्थ्यो भन्ने खालको भावना ममा पहिलेदेखि नै थियो। र त्यसको कारणले म व्यापार गर्दा गर्दै घर परिवार चलाउँदा चलाउँदै पनि मैले आफूले भेटाएका स्थानमा मानवीय सहयोग गर्ने कार्यहरू गर्ने गर्थेँ। र त्यसै क्रममा नारी कल्याण समाज भन्ने संस्था मेरो घर नजिकै स्थापना भएको थियो र सो संस्थामा एउटा परियोजना आएको थियो र जो परियोजना अन्तर्गत गैर सरकारी संस्थाहरूलाई सबल बनाउनलाई प्रस्तावना लेखन तालिमदेखि लिएर उनीहरूलाई सबलीकरण गर्ने उद्देश्यले आएको एउटा संस्था रहेछ। र सो संस्थाका अध्यक्ष किरण कोइरालाले मलाई हेरेर मेरा गतिविधि व्यापार गर्दा पनि मैले गरिरहेका मानवीय सहयोगहरूलाई देखेर उहाँले मलाई संस्थामा बोलाउनु भयो र संस्थामा गइसकेपछि उहाँले एउटा मलाई कार्यको जिम्मेवारी दिनुभयो, जो थियो प्रस्तावना लेखन तालिमकै प्रतिवेदन लेख्ने भनेर। त्यहाँ पनि अब महिला दिदीबहिनीहरूसँग, यो सन् 2000 को कुरा हो, महिला दिदीबहिनीहरू भएको संस्था र उहाँहरूलाई पनि एउटा अलिकति शिक्षा भएको शैक्षिक व्यक्तित्वको खाँचो परेको महसुस गर्नुभएको रहेछ।
कति सालको कुरा हो यो?
र कार्यक्रम सञ्चालन गर्ने क्रममै पहिलो दिन उहाँहरूले अलमल्ल परिसकेपछि दोस्रो दिन चाहिँ मलाई बोलाएर तपाईँले यस्तो काम गर्न सक्नुहुन्छ भनेर मलाई भन्नुभयो। त्यस पश्चात म त्यो प्रतिवेदन लेखनकै लागि त्यो कार्यक्रममा प्रवेश गरेँ।
सुरुवात तपाईँको नारी कल्याण समाजबाट भयो।
नारी कल्याण समाज।
यो सङ्घ संस्थामा प्रवेश गर्ने व्यक्तिहरू जति जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दाखेरि धेरैजसोले चाहिँ आफू अलिकति सामाजिक भावनाले ओतप्रोत भएको, मानवीय सेवा गर्दा गर्दै संस्थामा लागेको, संस्था स्थापना गरेको भन्ने सुनिन्छ कुराकानी गर्दाखेरि।
हजुर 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 हजुर।
तर बाहिर चाहिँ गैर सरकारी संस्था भनेपछि मान्छेले विभिन्न तरिकाले परिभाषित गरेको पाइन्छ। यो किन यस्तो, यो तात्विक फरक?
एकदमै त्यसमा केही कुराहरू छ। यो वास्तवमा सेवा भनेको मानवीय भावना, मानवीय स्वभाव भयो भने मात्रै मानिसले गर्न सक्छ। कतिपय व्यक्तिहरू सेवा भावले आउँछ भने कतिपय व्यक्तिहरू गैर सरकारी संस्थामा पछिल्ला दिनमा जागिरी, एउटा जागिरी स्वभावले प्रवेश गरिरहेको पनि पाइन्छ। जागिरी र त्यो स्वभाव चाहिँ फरक हुन्छ। जागिर खान आएको मान्छे र सेवा गर्ने भावनाले संस्थामा प्रवेश गरेको मान्छेमा चाहिँ फरक हुन्छ।
गैर संस्थामा दुई किसिमको मान्छेहरू हुन्छ। त्यसो भए एउटा चाहिँ सेवा भावले आउने कुरा भयो,
दुई किसिमको मान्छे हुन्छ। एउटा सेवा गर्नकै लागि चाहिँ नि संस्थामा क्रियाशील रहन्छन् भने एउटा चाहिँ नि त्यसमा जागिर पाइन्छ कि भनेर जागिरकै उसले आएका, जागिरको सिलसिलामा आएका मान्छेहरू हुन्छन्। त्यस कारणले पनि त्यो यहाँहरूले देखेको जस्तो मलाई लाग्छ।
अझ यो दुई किसिमको भयो। तर कतिपय गैर सरकारी संस्थाहरू त ठगेर भागेको होइन, भ्रष्टाचार गरेर संस्थै बन्द गरेको भन्ने पनि छ। त्यसलाई हेर्दाखेरि यो तीन किसिमको व्यक्तिहरू भन्न मिल्छ?
एकदमै व्यक्ति वास्तवमा यो मानवीय स्वभाव, हरेक कुरामा मानवीय स्वभाव गाँसिएको हुन्छ। जहाँ मानव स्वभाव स्पष्ट हुन्छ, जहाँ मानव स्वभाव स्वच्छ हुन्छ, त्यो स्वच्छ शैलीमा त्यो संस्था विकास हुँदै जान्छ। मैले भने अघि केही कर्मचारीको रूपमा आए भनेदेखि केही साँच्चै नै यसलाई अवसरको रूपमा, केही सेवाभावमा आए भने केहीले यसलाई अवसर प्रयोग गर्ने, व्यक्तिगत स्वार्थपूर्ति गर्ने एउटा बनाएर पनि आए।
सेवा भावले आए, व्यक्तिगत स्वार्थपूर्ति गर्नका लागि पनि।
47 सालपछि जुन संस्था दर्ता हुने प्रक्रिया भयो र जो मानवीय स्वभावले सेवाभावले आएका संस्थाहरू थिए उनको वृद्धि स्तर बढ्दै गएको छ। यहाँले भने जस्तै जो अवसरमा आए, जसले चाहिँ यसलाई एउटा कमाई खाने ठाउँ हो कि भन्ने खालको बनाएर आए, ती केही समयपछि आफै समाप्त पनि भएर गएका छन्।
क्षणिक रूपमा चाहिँ तिनीहरू सकिएर गए।
यी विविध छन्, विविध थरीका यो संसार छ होइन, यहाँ थरी थरीका मान्छे छन्। थरी थरीका मान्छेले गर्दा हरेक ठाउँलाई स्वच्छ रहन चाहिँ गाह्रो नै हुन्छ। त्यसै कारणले पनि गैर सरकारी संस्थामा पनि अब यस्ता खालको प्रवेश हुन्छ। मानवीय स्वभाव हो, कोही अवसरवादी आउँछन्, कोही जागिर खान आउँछन्, कोही चाहिँ सेवा गर्न आउँछन्। त्यसमा अब फरक फरक खालको प्रवेश, सबैलाई प्रवेश चाहिँ स्वतन्त्र छ होइन, प्रवेशमा कुनै चाहिने निषेध छैन। संस्थाहरू दर्ता गर्ने प्रक्रियामा पनि त्यस्तो कुनै खालको चाहिने एउटा त्यति असहजता छैन।
त्यति गाह्रो, त्यति असहजता छैन।
सजिलै 4-6 जना व्यक्तिहरूको समूहको माइनट लिएर जिल्ला प्रशासनमा गएपछि संस्था दर्ता हुने प्रक्रियाहरू छन्। विविध कुराहरूले गर्दाखेरि फरक उसले पनि पानीमा चाहिने जाल हान्ने अवसर पाएको कारणले गर्दाखेरि पनि साँच्चै गैर सरकारी संस्थामा चाहिने यस्ता भाइले भने जस्ता आक्षेपहरू लाग्ने गरेका चाहिँ छन्।
यो सुरुवात चाहिँ नारी कल्याण समाजबाट गर्नुभयो, त्यसपछि कुन संस्थामा तपाईँ संलग्न हुनुभयो?
एकदमै मैले सुरुवात नारी कल्याण समाजमा गएँ। मैले त्यहाँ सुरुवातमा मैले यहाँलाई भनिसकेँ प्रतिवेदन लेखनको भूमिका र तत्पश्चात त्यसमा आएको परियोजनामा एउटा संयोजनकारी भूमिका नै निर्वाह गरेर मैले कार्यक्रम गरेँ। र सँगसँगै त्यही संस्थामा काम गर्दाखेरि मुस्लिम समुदाय अझ पछाडि परेको भन्ने चाहिँ नि महसुस त्यसै संस्थामा बस्दाखेरि एकजना अर्का नारी कल्याणमै संस्थापक दिदी हुनुहुन्थ्यो मोहम्मदी सिद्दिकी, उहाँसँगको संसर्गमा जाँदाखेरि उहाँले मुस्लिम महिलाहरूको समस्या अझ बढी विकराल रहेको र मुस्लिम महिलाहरूलाई छुट्टै प्लेटफर्मको आवश्यकता छ भन्ने कुरा चाहिँ नि उहाँको बराबर चाहिँ नि छलफल कुराकानीमा आइराख्दाखेरि तत्पश्चात ल त जाउँ न त, अब एउटा अर्को संस्था पनि खोलौँ न त, जसले गर्दा मुस्लिम महिलाहरूलाई सहज रूपमा आउन सजिलो होस्, किनकि त्यहाँ पनि मुस्लिम समुदायका महिलाहरू आफ्ना समस्या लिएर आउनुहुन्थ्यो र समस्या निराकरणका लागि, समस्या सुल्झाउनका लागि केही क्रियाकलाप हुँदाखेरि मुस्लिम पुरुष वर्गहरूबाट तपाईँहरूले हाम्रो कम्युनिटीमा चाहिने यसरी चाहिँ हस्तक्षेप गर्न मिल्दैन, हाम्रो फरक छ, हाम्रो व्यवहारै फरक छ, हाम्रो कानुनै फरक छ भन्ने खालका जस्ता कुराहरू गरेर अप्ठ्यारो पार्ने खालका अवस्थाहरू आउँदाखेरि फेरि फातिमा 2061 सालमा चाहिँ नि फातिमा फाउन्डेसन नेपाल नामको संस्था स्थापना गरियो।
त्यो कति सालको कुरा थियो तपाईँहरूले जुन फातिमा स्थापना गर्नुभयो? 61 साल। 61 सालमा फातिमा स्थापना गर्दा नारी कल्याण समाज पनि सक्रिय नै थियो?
सक्रिय नै थियो।
कति सालदेखि चाहिँ नारी कल्याण समाज त्यति पहिलेको जति चाहिँ सक्रिय हुन सक्यो?
पहिलेको जति त त्यति हुन सकेको छैन, तथापि अझै पनि उसको अझै पनि ऊ आफ्नो अस्तित्वमा छ, संस्था छ, संस्था पनि छ, सञ्चालन क्रियाकलाप पनि चलाइरहेछ।
संस्था चाहिँ छँदैछ। तपाईँको के सम्बन्ध अहिले नारी कल्याण समाजसँग के सम्बन्ध छ?
मैले सल्लाहकारको भूमिका निर्वाह गर्छु बेला बेलामा परेका अप्ठ्याराहरू अथवा के गर्नुपर्छ कसो गर्नुपर्छ भन्दा अहिले पनि कमला भट्ट, नारायणी रूपाखेती दिदीहरू होइन, त्यसमा बिमला थापा लगायतका उहाँहरूले कामहरू गरिराख्नु भएको छ।
त्यसपछि चाहिँ फातिमामा कति वर्ष यहाँले गर्नुभयो?
फातिमामा पनि मैले करिब करिब 10-11 वर्षसम्म निरन्तर गरेँ।
अहिले पनि फातिमासँग
अहिले पनि मेरो संलग्नता त्यसरी टुटेको चाहिँ छैन, तर क्रियाशील रूपमा चाहिँ म अहिले एक वर्षदेखि चाहिँ म क्रियात्मक रूपमा संलग्न चाहिँ छैन होइन, अरू व्यावहारिक रूपमा सहयोगीको रूपमा चाहिँ नि अहिले पनि म उपस्थित नै छु।
अहिले काम, अहिले चाहिँ तपाईँ काम गरिरहेको संस्था चाहिँ कुन?
अहिले मैले काम भनेर मैले त्यसरी काम त मैले सबैका लागि गर्छु होइन, हरेक ठाउँबाट। म कुनै त्यस्तो जागिरे भनेर अहिलेसम्म कुनै पनि संस्थामा आबद्ध छैन।
पदाधिकारीको रूपमा चाहिँ
पदाधिकारीको रूपमा म विभिन्न सङ्घ संस्थामा अहिले पनि छु। अहिले पनि फातिमा फाउन्डेसनमा म सचिवकै पदमा छु होइन, अझै पनि मेरो ऊ चाहिँ हराएको चाहिँ छैन पदीय ऊ चाहिँ। र त्यसै गरी अभियान नेपाल भन्ने संस्था हामीले फेरि एउटा दर्ता गरेका छौँ, जो चाहिँ नितान्त यहाँले भनिसक्नुभयो अघि नै पनि, अब त्यो पोखरी हो, समुद्र हो, गैर सरकारी संस्था भनेको अहिले समुद्री रूपमा चलिरहेको छ। त्यो समुद्रमा थुप्रै सङ्घ संस्थाहरू छन्, विविध क्रियाकलापहरू गरिरहेका छन् र त्यसमा पनि उही परियोजना ल्यायो, परियोजना ल्याएर सञ्चालन गर्ने, परियोजना छँदासम्म ती समुदायका व्यक्तिहरू चलायमान हुने, त्यसपछि फेरि स्वतः चाहिँ ती सबै क्रियाकलापहरू बन्द हुने खालका क्रियाकलापहरू भए भनेर हामीले अभियान नेपाल भन्ने संस्था एउटा दर्ता गरेका छौँ केही क्रियाशील साथीहरूले। र हामीले आफ्नै विशेष गरी खास कसैको चाहिँ डोनेसन सकेसम्म डोनेसन नलिएर समुदायका उहरूलाई सचेतना जगाउने काम गर्ने र यदि कसैले डोनेसन दिइहाल्छ भने पनि वास्तविक त्यो ठाउँमा चाहिएको के हो, त्यही कुरामा प्रत्यक्ष रूपमा लगानी गरिदिने भन्ने किसिमले एउटा पुलको काम गर्ने किसिमले हामीले त्यो अभियान नेपाल भन्ने संस्था दर्ता गरेका छौँ। र त्यसै गरी सँगसँगै म फातिमा अथवा नारी कल्याणमा सम्बद्ध रहँदा रहँदै पनि एउटा सूचना र मानव अधिकार अनुसन्धान केन्द्र भन्ने संस्था पनि स्थापना गरेका छौँ, जसले चाहिँ नि अब सूचना सबैभन्दा सबै अधिकार प्राप्त गर्ने एउटा कडी हो सूचना, र त्यो सूचना नभएसम्म धेरै पछाडि परिन्छ भन्ने उद्देश्यले सूचना र मानव अधिकार प्रत्यारोपण गर्नको लागि सूचना र मानव अधिकार अनुसन्धान केन्द्र भन्ने संस्था स्थापना गरेका छौँ, जसको म महासचिवको रूपमा क्रियाशील नै छु र त्यसमा पनि काम भइरहेको छ।
तपाईँ यो लामो समयदेखि गैर सरकारी संस्थाहरूसँग आबद्ध हुनुहुन्छ, तर तपाईँ सबै गैर सरकारी संस्थाहरूमा जति 3-4 वटा संस्थाहरू भन्नुभयो त्यो सबै नेतृत्व तहमा हुनुहुन्छ, तर भनौँ न मूल नेतृत्व भने त अध्यक्ष नै हुन्छ।
हजुर हजुर, हजुर,
तपाईँले यसको यो नगर्नुको कारण के हो?
मूल नेतृत्व अध्यक्ष हुन्छ। अब यस्तो छ, मूल नेतृत्व भन्दा पनि अब म चाहिँ विशेष गरी काम चाहिँ गर्नुपर्छ हैन, काम गर्नुपर्छ, समाजलाई केही योगदान दिनुपर्छ, तर त्यसको लागि फाइदै लिएर बस्नुपर्छ र आफूले पदै लिएर बस्नुपर्छ, नामैका लागि बस्नुपर्छ भन्ने मान्यताबाट चाहिँ अलिकति पर छु। किनभने हुन त मैले आफैले स्थापना गरेको संस्थामा पनि म अध्यक्ष बन्न सक्थेँ, तथापि मैले चाहिँ नि अब अध्यक्ष नै बनेर चाहिँ नि काम गरिन्छ अथवा अध्यक्ष नबनेर गरिँदैन भन्ने कुरामा चाहिँ नि म त्यति विश्वस्त छैन।
यति लामो समय काम गर्दाखेरि तपाईँलाई होइन
मेरो काम लगातार चलिरहेको छ, मेरा क्रियाकलापहरू निरन्तर भइरहन्छन्। मैले आफ्नो क्षमता, आफ्नो दक्षताबाट गर्ने काम मैले संस्था नभएर मेरो घरबाट पनि यी सामाजिक क्रियाकलापहरू भइरहन्छन्। यहाँहरूलाई अब जानकारी, म चाहिँ आफूलाई प्रचार प्रसार गर्ने, आफूले गरेका क्रियाकलापलाई धेरै उसमा ल्याउने चाहिँ नि म त्यति गर्दिनँ। तथापि यसरी हेर्नुहुन्छ भने एक महिनामा कम्तीमा 6 देखि 7 वटा चाहिँ नि घरेलु हिंसाका, महिला हिंसाका मुद्दाहरू प्रत्यक्ष रूपमा मेरो घरमै आउने गर्छन् र म घरैबाट पनि उहाँहरूलाई सल्लाह सुझाव र सम्बन्धित निकायमा सिफारिस समेत गर्ने चाहिँ नि अब मौखिक रूपमा, किनभने पहिचानको आधारमा अब कुनै मसँग मैले आधिकारिक रूपमा अब यहाँले भने जस्तै अध्यक्ष संस्था भन्दा पनि मैले व्यक्तिगत रूपमा जुन आफ्नो सम्बन्ध सबैसँग स्थापित गरेको छु, त्यसै उसले मैले सिफारिस गरेर पनि थुप्रै चाहिँ नि महिलाका अधिकार समाजका समाधानहरू स्पष्ट रूपमा गर्दै आएको छु र जसको सहयोगले म अहिलेसम्म हिँडिराखेको छु।
समस्याको समाधान चाहिँ गर्दै आउनु भएको छ।
र पदै लिनुपर्छ र आफू नै ऊ हुनुपर्छ भन्ने कुरामा चाहिँ म त्यति ऊ चाहिँ छैन।
तर यसो तपाईँले यो विचार बोकिरहँदाखेरि अहिले तपाईँलाई त्यो अवसर पनि आएको छ, गैर सरकारी संस्थाहरूको छाता सङ्गठनको नेतृत्व गर्ने अवसर आएको छ।
हजुर, एकदम हो,
तपाईँले चाहे तापनि नचाहे तापनि गैरसंस्था महासङ्घको एउटा कार्यवाहक अध्यक्षको जिम्मेवारी, अब यो वैधानिक रूपमा कार्यवाहक हुने तापनि एउटा नेतृत्व नै हो, अध्यक्षकै जिम्मेवारी यहाँले वहन गरिराख्नु भएको छ। अब तपाईँको कस्तो महसुस भइरहेछ? लामो समयदेखि तपाईँले एउटा ब्याक सपोर्टको रूपमा काम गरिराख्नु भएको थियो, अहिले चाहिँ तपाईँ आफै नेतृत्वमा हुनुहुन्छ र त्यसमा पनि सबै गैर सरकारी संस्थाहरूको छाता सङ्गठनको नेतृत्व, अब चाहिँ कस्तो महसुस भएको छ र के योजना छ यहाँको?
हजुर हो। अब यो चाहँदा नचाहँदै होइन नेतृत्वमा पुगियो। मैले अघि नै पनि भने, म कुनै चाहिँ नेतृत्वको लागि मरिहत्ते गर्ने होइन, मैले पाउनुपर्छ, मैले गरेको हुनुपर्छ भने मेरो जुन योगदानको कदर छ त्यो समाज समुदायले आफै गरिराखेको छ, त्यो म आफै देखिरहेको छु र चाहेर नचाहेर म यो स्थानमा अहिले चाहिँ नि गैर सरकारी संस्था महासङ्घको अध्यक्षमा पुगेको छु। मलाई लाग्छ मैले आफ्नो ठाउँबाट पक्कै पनि केही उदाहरणीय काम चाहिँ गर्नुपर्छ। त्यसको लागि म आफू योजना बनाउँदैछु होइन, विचार गर्दैछु कहाँदेखि गरेर सुरुवात हुन्छ, किनकि हरेक ठाउँ अहिले गैर सरकारी संस्था महासङ्घ एकदमै कमजोर स्थितिमा छ। उसको कुनै पनि न आर्थिक किसिमले सम्पन्न छ, न उसँग भौतिक स्रोत साधन छ, न मानवीय स्रोत साधन नै परिपूर्ण रूपमा चाहिँ व्यवस्थित रूपमा छ। मानवीय साधन भन्ने हो भने तमाम गैससहरू सबै चाहिँ त्यही गैसस महासङ्घका चाहिँ नि स्रोत पनि हुन्, सदस्य पनि हुन् र मानवीय स्रोत पनि।
सदस्य
अब तिनीहरूको कसरी व्यवस्थापन गर्ने, उहाँहरूसँग समन्वय गरेर कसरी चाहिँ त्यो संस्थालाई अलिकति आत्मनिर्भर बनाउने। अझै अहिले त्यो आत्मनिर्भरको पक्षमा छैन, किनभने हामी अहिले भाडा तिर्ने को लागि पनि सदस्यहरूबाट रकम उठाएर तिर्नुपर्ने स्थितिको चाहिँ गैर सरकारी संस्था महासङ्घ छ अहिले पनि, र विविध कारणहरू छन् त्यो भित्र पनि। हामी अब नेतृत्व तहले त्यसलाई अहिलेसम्म सायद व्यवस्थापन गर्न कहीँ कतै चुकेको हो अथवा केन्द्रीय नीति निर्णय अनुरूप केही बाधा अडचन भएको हो, त्यसको अध्ययन र त्यसलाई चाहिँ नि स्थापित गर्ने योजनामा चाहिँ म अहिले लागेको छु। पक्कै पनि अहिले भर्खरै हो होइन, हाम्रो प्रमोदजी भएपछि मैले त्यो उसको जिम्मेवारी चाहिँ पाएको छु। अब जिम्मेवारी पूर्ण रूपले निभाउनका लागि मलाई चाहिँ धेरै मेहनत चाहिँ गर्नुपर्छ जस्तो महसुस भइरहेको छ।
अब यो गैर सरकारी संस्था महासङ्घले यो पटक अलि ऐतिहासिक निर्णय पनि गर्यो, जुन स्थानीय तहको निर्वाचन 20 वर्षपछि हुँदाखेरि धेरै गैर सरकर्मीहरू आफै निर्वाचनमा होमिनुभयो। त्यस्तो अवस्थामा यो गैरसंस्था महासङ्घले आफ्ना पदाधिकारीहरूलाई, आफ्ना सदस्यहरूलाई गैरसंस्था महासङ्घको पद छोड्नका लागि जुन सर्कुलर गर्यो र त्यही सर्कुलर अनुसार बाँकेको अध्यक्षज्यूले पनि राजीनामा दिनुभयो र उहाँ स्थानीय तहको वडा नम्बर 1 मा चाहिँ निर्वाचित पनि हुनुभयो। यो कदमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो कदमलाई म एकदमै सराहना गर्छु। यो क्षेत्रमा मात्रै नभएर सबै क्षेत्रमा, किनभने सबैभन्दा समस्या कहाँनिर, यहाँले अघि नै पनि धेरैपल्ट भनिसक्नु भएको छ, समस्याहरू छ, गैससहरूमा पनि छ, अथवा यो जुन ठाउँमा हेर्दा पनि त्यहाँ हरेक थरीले चाहिँ नि बास गरेको छ भन्ने कुरा छ। त्यहाँ चाहिँ नि अब हामी धेरैजसो मान्छे एउटा हरेक ठाउँमा चाहिँ नि प्रमुखको जिम्मेवारी लिने र त्यसलाई चाहिँ नि पूर्ण रूपमा निर्वाह गर्न चाहिँ कठिनै हुन्छ। एउटा मान्छेले जिम्मा लिने, पद लिने, पद लिइसकेपछि कामलाई चाहिँ नि प्राथमिकता नदिने, जुन पद लिन्छ व्यक्तिले त्यो पदलाई प्राथमिकता दिनुपर्छ भन्ने मैले मान्यता लिन्छु।
जिम्मा लिइहाल्ने, काम चाहिँ नगर्ने।
र धेरै थुप्रै अरू सङ्घ संस्थामा आबद्ध भएका साथीहरू पनि निर्वाचनमा निर्वाचित हुनुभएको छ। मैले गाई गाई सुनिराखेको छु, गैर सरकारी संस्था महासङ्घ चाहिँ नि एकदमै राम्रो काम गरेको छ, तर खै हाम्रो संस्थाले त भएन, हाम्रो संस्थाको त फलानुले निर्वाचनमा लड्यो, उसले चाहिँ छोडेन भन्ने खालका यस्ता थुप्रै कुराहरू सुनिराखेको छु। त्यो एउटा विकृति हो, त्यो एउटा चाहिँ नि पारदर्शी एउटा असल शासनको विरोधी कार्य हो। त्यस्तो कार्य चाहिँ कुनै पनि क्षेत्रले गर्नु हुँदैन। र अहिले गैर सरकारी संस्था महासङ्घले जुन यो निर्णय गर्यो, निर्वाचनमा जाने पदाधिकारीले चाहिँ नि राजीनामा दिनुपर्ने, अन्यथा स्वतः चाहिँ नि पदबाट निष्कासित गरिने भन्ने खालको जुन निर्णय गर्यो, यो एकदमै स्वागतयोग्य छ र यो हरेक क्षेत्रमा यस्तो खालको चाहिँ नि लागू हुनुपर्छ, कार्यान्वयन हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो खास गरी नियमानुसार सरकारी स्रोत साधनबाट तलब भत्ता लिने व्यक्तिहरूले अनिवार्य रूपमा चुनावमा जानुभन्दा पहिले नै राजीनामा दिनुपर्ने व्यवस्था थियो।
हजुर, एकदम
अरू सङ्घ संस्थाको हकमा चाहिँ त्यति बाध्यकारी व्यवस्था थिएन। तर यो नैतिकताको विषय भएको कारणले गर्दा गैरसंस्था महासङ्घले त्यो गर्यो।
थिएन। हजुर
अब गैरसंस्था महासङ्घको ले गरिसकेपछि त्यो निर्णय चाहिँ आबद्ध संस्थाहरूको हकमा पनि लागू हुनुपर्छ।
हजुर,
तपाईँले नै अघि भन्नुभयो कतिपय गैर सरकारी संस्थाको व्यक्तिहरू निर्वाचित हुनुभएको छ तर पद छोड्नु भएको छैन। हुन त गैरसंस्था महासङ्घ आफै कारवाही गर्ने निकाय चाहिँ होइन।
होइन।
अब यसमा चाहिँ कस्तो खालको बहस चाहिँ उठाउन सक्छ गैरसंस्था महासङ्घले?
गैससले चाहिँ नि अब यो पारदर्शिता, जवाबदेहिता भन्ने विषयलाई जोडेर हामीले चाहिँ यी कुराहरूलाई चाहिँ उठाउनुपर्छ। गैर सरकारी संस्थाको मात्रै मैले हकमा कुरा गरिनँ। अब गैर सरकारी संस्थाका नाममा सबै दर्ता भएको छन्, जस्तो सञ्चार क्षेत्रका कुरा गर्नुहोस् होइन, शैक्षिक क्षेत्रका कुरा गर्नुहोस्, विभिन्न सङ्घ संस्था भन्ने मैले अन्य सङ्घ संस्थाहरूको पनि कुरा जोडेका हुँ। र गैर सरकारी संस्थामा चाहिँ अब महासङ्घको चाहिँ त बाध्यकारी नियमले नै ऊ भएको छ भनेपछि अरूमा पनि यस्तै बाध्यकारी चाहिँ नियमहरू लगाइनुपर्छ। र यसरी दुवैतर्फ अब सरकारी सेवा सुविधा पनि लिने र सङ्घ संस्थामा पनि आफ्नो वर्चस्व कायम राखिराख्नु चाहिँ नि आफैमा चाहिँ त्यो राम्रो पक्ष चाहिँ होइन।
नैतिकताको कुरा पनि भयो।
नैतिकताका कुरा पनि हुन्, नैतिकताका कुरा पनि हुन् र मानिसलाई त्यसले चाहिँ नि एउटा फरक खालको सन्देश दिन्छ समाजमा। ए त्यो मान्छे त अब त्यो पनि उसैको, त्यो पनि उसैको भन्ने खालको चाहिँ नि सन्देश दिन्छ। त्यसैले चाहिँ नि जिम्मेवारी पदहरूबाट चाहिँ नि पन्छिनुपर्छ, एउटा उसमा गएर राम्रोसँग चाहिँ लिडिङ गर्ने चाहिँ हुनुपर्छ।
अब यति लामो समय तपाईँ यो गैरसंस्थाको मुभमेन्टमा हुनुहुन्छ।
हुन्छ।
अब सुरुमै यहाँले भन्नुभयो ममा केही सामाजिक भावना थियो, केही गरौँ भन्ने भावना थियो र म यो गैरसंस्थाको मुभमेन्टमा आएँ भनेर भन्नुभयो। तपाईँले यो यति लामो समय काम गर्दा तपाईँको अनुभवले चाहिँ के भन्छ, यो गैरसंस्थाको अभियान के हो यो वास्तवमा?
गैससको अभियान सुरुमा गैसस दर्ता हुँदाखेरि उसका एकदमै राम्रा कुराहरू हुन्छन्, जो विधान बनाइन्छ होइन, स्पष्ट रूपमा लेखिएको हुन्छ। तथापि हामी उद्देश्य अनुरूप सबै गैससहरू सञ्चालन भएको मैले महसुस गरेको छैन। किनभने गैर नाफामूलक होइन, गैर पारिवारिक, गैर राजनीतिक होइन, सामाजिक भावनाले ओतप्रोत भएर काम गर्ने भनेर हामी चाहिँ
राजनीतिक।
गैससमा दर्ता हुन्छ होइन, गैसस दर्ता हुन्छ जिल्ला प्रशासन कार्यालयमा, एउटा राज्यको निकाय नै हो ऊ पनि, किनभने जिल्ला प्रशासन कार्यालयमा दर्ता भइसकेपछि ऊ गैसस भए पनि त्यो सरकारकै एउटा चाहिँ नि पाटो हो होइन, सरकारलाई समन्वय सहकार्य गरेर सहयोग पुर्याउन गरेको पाटो हो।
सरकारकै एउटा पार्ट हो।
यसरी चाहिँ गरिरहँदाखेरि पछि पछि गएर यो कता कता चाहिने यो डोनरमुखी भइदिने होइन, डोनर अनुरूप विधि विधान पनि परिवर्तन भइदिने र राज्यले पनि त्यसलाई नियमन गर्न नसक्ने होइन। हामी स्थापना हुँदा बखतको हाम्रो उद्देश्य, हाम्रा क्रियाकलापहरू हाम्रा के थिए भन्ने कुरालाई पनि स्पष्ट रूपमा राज्यले अनुगमन पनि नगरिदिने र अलिकति फरक ढाँचाले चाहिँ संस्थाहरू अगाडि गइरहेको पनि महसुस गरेका छु। त्यसैमा चाहिँ नि अब पहुँचको भरमा पनि गैससहरू चाहिँ नि अगाडि बढ्ने, ठुलो हुने र पहुँच नपुग्दा काम गर्ने गैससहरू पनि त्यतिकै उसमा रहने खालको एउटा अवस्था छ। यसले गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ। र अर्कोतिर जुन नीति छ गैसस दर्ता गर्ने ऐन छ, त्यो ऐनले पनि अप्ठ्यारो नै पारेको छ।
ऐन
हरेक धेरै पुरानो ऐन छ, हरेक चिजहरू गैर सरकारी संस्था दर्ता ऐन अन्तर्गत भइदिन्छ, चाहे गुठी होस्, चाहे चाहिँ एउटा समूह होस् होइन, हरेकलाई चाहिँ नि अब एउटा के भन्छ तपाईँको यो उपभोक्ता समितिहरू लगायतलाई पनि त्यसै किसिमले चाहिँ नि गैसस अन्तर्गत दर्ता गर्ने, त्यही खालको गर्ने एउटा त्यो कुराहरू छ।
धेरै पुरानो भयो ऐन पनि। गैसस अन्तर्गतै दर्ता गरिदिएपछि
र सँगसँगै गैर नाफामूलक संस्था भनेर सरकारी निकायबाटै सञ्चालन गरिए तापनि त्यसलाई विभिन्न तरिकाले एउटा आर्थिक भार पार्ने काम राज्यतिरबाट भइराखेको गर्दाखेरि पनि
यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, कसरी चाहिँ गैससहरूलाई आर्थिक भार सरकारले पारिरहेछ?
गैससलाई सरकारले आर्थिक भार भन्ने हो भने तपाईँले स्वतः रूपमा पहिला त एउटा हामीले प्रत्येक वर्ष यसलाई नवीकरण गरिनुपर्छ, नवीकरण गर्नुपर्छ, त्यो चाहिँ राम्रो कुरा हो। तर नवीकरण गर्ने क्रममा जिल्ला समन्वय समितिमा पनि इन्डोर्स गर्नुपर्ने, जिल्ला विकास समिति भनौँ अब विगतको, अहिले जिल्ला समन्वय समिति भयो, त्यसपछि आन्तरिक राजस्व कार्यालयमा हरेक ठाउँमा गएर चाहिँ उसले आफ्ना प्रक्रियाहरू पुरा लामो प्रक्रिया भयो, एकद्वार प्रणाली भएन। यदि जिल्ला प्रशासन कार्यालयमा गर्ने हो भने हामीले आफ्नो चाहिँ नि क्रियाकलापहरू सम्पन्न गरिसकेपछि त्यहीँबाट चाहिँ सहज रूपमा चाहिँ नि गरिदिने भइदिएको भए आर्थिक भार, किनभने अब एउटा गैसस उसँग कार्यक्रम हुँदैन, उसले चाहिँ नि लगभग वार्षिक रूपमा 5-6 हजार रुपियाँ चाहिँ नि
नवीकरणमै खर्च हुन्छ।
विभिन्न क्रियाकलाप गरी नवीकरणकै लागि चाहिँ खर्च गर्नुपर्ने हुन्छ। अनि एकातिर हामी गैर नाफामूलक संस्था भनेर भन्छौँ, भोलि चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि गोजीबाट पैसा निकालेर काम गर्नुपर्ने अवस्था आउँछ। त्यसपछि अनि विचारहरू फेरिँदै जान्छन्, फन्डहरू फेरिँदै जान्छन्, अनि गैससहरूले पनि अघि भने जस्तै केही गैससहरूले फरक कार्य गर्ने, छोड्ने, परियोजना लिएर बिचैमा चाहिँ नि गर्ने खालका क्रियाकलापहरू पनि भइराखेका छन्।
अब एक त यो गैर सरकारी संस्थाहरूलाई एउटा मन्त्रालयको मातहतमा राखिएको छैन, धेरै मन्त्रालयको मातहतमा राखिएको छ।
छैन
दोस्रो कुरा, अब यो गैर सरकारी संस्थाहरूलाई जति पनि चार्ज लगाइन्छ तर अन्तिममा नियमन गर्ने निकाय त सरकारी निकाय नै हो।
सरकारी निकाय,
सरकारी निकायले नियमन पनि नगर्ने, तर चाहिँ सहयोग पनि नगर्ने
हजुर, नियमन पनि नगर्ने, सहयोग पनि नगर्ने र कतै कतै चाहिँ प्रतिस्पर्धीको रूपमा पनि हेरिदिने।
रूपमा पनि हेर्दैन।
गैर सरकारी संस्था भनेको नितान्त सरकार सबै मानव अधिकार अथवा मानव राज्यका सम्पूर्ण व्यक्तिलाई चाहिँ नि विभिन्न सेवा सुविधा पुर्याउने राज्यको जिम्मेवारी हो र नपुग्न नसकेका ठाउँमा केही हातेमालो गरिदिने, सहयोग पुर्याइदिने र खबरदारी गरिदिने काम चाहिँ गैससको हो। त्यो भूमिकालाई चाहिँ नि स्पष्ट रूपमा गर्नका लागि कता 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 सरकारी पाटोबाट पनि अलमल अलमलका स्थितिहरू छन्, नीति नियमदेखि लिएर कार्यान्वयनसम्म भनेदेखि अब गैससहरू पनि पछिल्ला दिनहरूमा अब लगानी गरेपछि आम्दानी पनि त गर्नु पर्यो भन्ने खालका मनोवृत्ति पनि केही गैससहरूमा नदेखिएका होइनन् होइन। त्यस कारणले पनि यो अलिकति कता कता जिगज्याग नै देखिन्छ र यसलाई चाहिँ अब अझ राम्रोसित लैजान अब स्थानीय निकाय, स्थानीय तहहरू भएका छन्, पक्कै पनि अब पहिलाको उसमा चाहिँ केही न केही फरक त आउँछ, अब कार्यान्वयनमै पनि फरक आउँछ। अब त्यति बेला चाहिँ नि अब यसलाई अझ कसरी राम्रो लैजाने हो भन्ने कुरामा अब स्थानीय तहबाटै सोचिनुपर्छ जस्तो मलाई लाग्छ।
अब यो यहाँले गैससको समस्याको कुरा पनि गर्नुभयो, सरकारी निकायले नियमन गर्दाखेरि देखिएका समस्याहरूको कुरा पनि गर्नुभयो। यो सरकारी निकायले अथवा अन्य सर्वसाधारणले हेर्दाखेरि सबै गैर सरकारी संस्थाहरूलाई एउटै डालोमा हालेर हेरिदिने एउटा चाहिँ नजरिया छ। यो नजरियालाई कम गर्न अथवा त्यसलाई न्यूनीकरण गर्नका लागि गैसस महासङ्घले के गर्न सक्छ अथवा के गरिरहेछ?
अब गैसस महासङ्घले त योभन्दा पहिले पनि धेरै पहिलेदेखि नै आवाज उठाइरहेको हो, ऐनमा परिवर्तन ल्याउनु पर्छ होइन, स्पष्ट रूपमा गैससहरू काम गर्ने के हुन् को हुन् भन्ने खालको चाहिँ स्पष्ट गरिनुपर्छ। र त्यसपछि गयो चाहिने जुन संस्था दर्ता चाहिँ हुन्छन्, संस्था चाहिँ मृत्यु भएको देखिँदैन कि संस्था खतम भएका छन्। अहिले पनि 4000 बढी संस्थाहरू जुन भएको छ, क्रियाशीलमा हेर्नुभयो भने 100-200 मात्रै पाइन्छ। तर संस्था दर्ता चाहिँ हुन्छ, मृत्यु दर्ता चाहिँ संस्थाको हुँदैन, खारेजी हुँदैन।
खारेजी हुँदैन।
तर लेखिएको त छ नि, संस्था भएमा सबै सरकारको स्वामित्वमा गएर संस्था खारिज हुने भन्ने चाहिँ हाम्रो प्रक्रिया त छ नि, तर त्यो प्रक्रियाको कार्यान्वयन कहीँ पनि देखिँदैन। र यतिसम्म कि अहिले पनि अब जिल्ला प्रशासन कार्यालयमा कुन कुन संस्था खारेज भयो, कुन कुन संस्था अहिले उसमा छैनन् भन्ने खालको सूचना पनि पाउन चाहिँ नि गाह्रो छ।
हामी कार्यक्रम जवाबदेहितामा छौँ। आजको जवाबदेहितामा गैर सरकारी संस्था महासङ्घ बाँकेकी कार्यवाहक अध्यक्ष सपना भट्टराईसँग कुराकानी गर्दैछौँ। हामीले गैर सरकारी संस्थाभित्रका के के समस्याहरू छन्, के चुनौतीहरू छन्, गैससहरूले सरकारी निकायहरूलाई कसरी सहयोग गर्न सक्छन् भन्ने विषयमा छलफल गरिरहेका छौँ। केही समय हामी विश्राम लिन्छौँ र फेरि हामी कार्यक्रममा उपस्थित हुनेछौँ।